लेज अनि मोमोको कम्बिनेसन कहिले खानुभएको छ? ल आउनुहोस्, आज म तपाईँहरूलाई लेज अनि मोमोको कम्बिनेसन कस्तो हुन्छ भनेर भनिदिन्छु है। आज चाहिँ म मेरो जेठा भाइसँग मोमो खान गएको थिएँ। यो चाहिँ शिवधारा हो। तपाईँले यो सिनलाई देखेर चिनिसक्नुभयो होला। यो चाहिँ डेन्टलको अगाडि छ। तपाईँ धरानको मान्छे हुनुहुन्छ भने चाहिँ यो ठाउँ तपाईँहरूको लागि फेमिलियर हुनसक्छ। अनि म चाहिँ आज लेज र मोमो खाँदैछु। अनि यहाँ चाहिँ फिस ट्याङ्क पनि राखेको रहेछ, कस्तो राम्रो लागेको। अस्तिको पालि म जाँदा थिएन, तर यो पालि चाहिँ नयाँ फिस ट्याङ्क पनि आएको रहेछ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रुखहरू छ, सानो फाउन्टेन जस्तो पनि रहेछ। फाउन्टेन नै भन्छ होला, फाउन्टेन त होइन, खोइ यो के हो मलाई थाहा भएन। तपाईँले त्यहाँ जानुभएको छ भने देख्न सक्नुहुन्छ। यहाँनिर मेरो भाइले पिपलको पात युज गर्दै मोमोमा म्याजिक गर्दैछ। पिपलको पातले चाहिँ मोमो अझै टेस्टी बनाइदिन्छ अरे भनेर भन्दै थियो। अनि अब चाहिँ मोमो अनि लेज हामी खानेछौँ। मेरो भाइको चाहिँ मोमो अनि लेजको कम्बिनेसन फेभरेट रे। मलाई चाहिँ समोसा र चिया फेभरेट लाग्छ। तपाईँहरूलाई चाहिँ के को कम्बिनेसन मनपर्छ कमेन्ट डाउन बिलो है। अब हाम्रो भाइले ट्राई गर्दैछ। यो मोमो चाहिँ 120 rupees per plate थियो। स्ट्रिट मोमोको लागि महँगो हो, तर पनि मलाई चाहिँ एकदमै मोमोको क्रेभिङ भइरहेको थियो र मलाई जसरी भए पनि मोमो खानु थियो। अनि हामीले सधैँ खाने ठाउँमा हामी गएको थियौँ, तर त्यो ठाउँ चाहिँ बन्द थियो। यो दिन चाहिँ खै पब्लिक हलिडे परेको थियो होला, अनि त्यही भएर त्यहाँ दाइले पनि राख्नुभएको रहेनछ। त्यहाँ चाहिँ भेज मोमो पाउँथ्यो। म चाहिँ भेज मोमो प्रायः बुद्ध चोकको अर्को साइडमा, उता अर्को साइड कार्मेल स्कुलको नजिकै खान्छु, तर त्यहाँ नभएको कारणले गर्दाखेरि हामी यता शिवधारा एरियामा गएको थियौँ। एकदमै मिठो भएको थियो। मेरो भाइले चाहिँ इन्जोय गरिरहेको थियो। मैले उसलाई ल नि त तिम्रो फेभरेट हो, ल त्यहाँभित्र हालेर पनि खाऊ त कस्तो हुन्छ भनेर उसलाई भनिरहेको थिएँ है। Now he is trying momo with Lay's त्यहीँभित्र हालेर। उसलाई मैले कोक पनि खाऊँ न भनेर भनेको, कोक चाहिँ खान मानेन। ऊ चाहिँ एकदमै हेल्थ कन्सियस छ अनि कोकहरू चाहिँ उसले एकदमै रेयरली खान्छ। अनि त्यहाँनिर पानी राखेको छ, अब पानी खान्छ। पानी चाहिँ हेल्थको लागि एकदमै हेल्दी हुन्छ भनेर भन्दैछ है उसले चाहिँ। You should drink water भन्दै भन्दैछ। अनि मलाई चाहिँ मोमो ठिकै लाग्यो। प्याज अलिकति ठुलो साइजको थियो।